दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपालको राजनीतिका पुराना नेतासँग संवाद गर्नेछौँ, जसले धेरै कालखण्डको अनुभव गर्नुभएको छ। अनुभव मात्र होइन, देशमा परिवर्तन ल्याउनको लागि ठुलो सङ्घर्ष पनि गर्नुभएको छ। उहाँको बीपीसँगको साथ, त्यो संवाद, त्यो विश्वासलाई जीवित राख्दै आज देशमा गणतन्त्रसम्म आइपुग्दाको उहाँसँगको साक्षात्कार अनुभव छ उहाँसँग। वर्तमान संवाद गर्ने भने अहिले एकजना पात्रको लागि, एकजना व्यक्तिको लागि सिङ्गो देश हल्लिरहेको छ। अहिले जनता सडकमा, तर जनता जेसुकै भनौँ जेसुकै गरौँ, तर सत्ताको लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पक्षमा वकालत गर्दै सरकार हिँडिरहेको छ। स्वयं प्रधानमन्त्री बोल्दैछन्। हुँदाहुँदै एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भन्नुभयो, महान्यायाधिवक्ताको कार्यालयले चाहिँ नि प्रमाणपत्र दिइसके पनि किन गृहमन्त्रीले आरोप लाउनु पर्यो? जनता जेसुकै हुन्, जनताले कराए नि केही फरक पर्दैन, समाचारमा आए नि केही फरक पर्दैन, मात्रै महान्यायाधिवक्ताको कार्यालयले चाहिँ नि प्रमाणपत्र दिइसकेपछि गृहमन्त्री रवि लामिछाने चोखा हुन् भन्ने उहाँले प्रस्ट्याउनु भएको छ। यत्रतत्र प्रमाण आउँदा आउँदै पनि यो संवाद किन भइरहेको छ? स्वयं प्रधानमन्त्री उहाँको बचाउन दौड्नु भएको छ। यति मात्रै हो, नेपाल प्रहरीका प्रमुख बसन्त कुँवरले पनि रवि लामिछाने चोखा छन् भन्ने चाहिँ जवाब दिनुभयो। गृहमन्त्रीका विश्वासला पात्र विगतका जीबी राई अहिले विदेशमा छन्। स्वयं गृहमन्त्रीले भन्नुभएको थियो, आकाश पताल कहाँ छन् हामी खोजेर ल्याउँछौँ, तत्काल नियन्त्रणमा ल्याउँछौँ। तर उनको पनि अत्तोपत्तो छैन। तर आज हजार मात्र होइन, लाखौँ लाख चाहिँ बचतकर्ताहरू पीडित बनेका छन्। आफ्नै रकम हिनामिना प्रकरणमा चाहिँ कैयौँ नेपालीहरू ठगिएका छन्। रवि लामिछानेकै नाम जोडेका कैयौँ अहिले चाहिँ बचतकर्ताहरू चाहिँ रोइरहेका छन्। तर सत्तामा हेर्ने हो भने, अहिले केन्द्रमा हेर्ने हो भने सरकारको निम्ति सम्भवतः यही होला, उहाँको बचाउको लागि सत्ता दलहरू हदैसम्म प्रयास गरिरहेका छन् र काङ्ग्रेसले बजेट अधिवेशनलाई लत्याएर पनि छानबिन समिति गर्नुपर्छ भन्ने उकालो गरिरहेको छ। अब नयाँ आर्थिक वर्षको लागि बजेट ल्याउनु पर्ने पूर्व तयारीको सन्ध्यामा काङ्ग्रेसले किन चाहिँ नि यो खालको निर्णय गरेको छ? काङ्ग्रेसमाथि पनि प्रश्न हो। आज हामी यो पाटोमा संवाद गर्नेछौँ। सदनमा देखेको खेल चरित्रले हाम्रो देश कता जाँदैछ अनि देशले किन उन्मुक्ति पाइन, पटक पटक किन नेपाली जनता ठगिए? पुराना पार्टीबाट मात्र होइन, नयाँ आउने पार्टीबाट पनि जुन खालको नैतिकता राजनीतिमा संस्कार हुनुपर्थ्यो त्यो संस्कार देखिएन। यत्रो संवाद, यत्रो बहस गर्दा पनि जब सत्ता छोड्न सक्दैन भने उहाँहरूबाट आम जनताले के विश्वास, के आशा गर्ने? देश कता जाँदैछ र देशको निकास के हो? आज हामी यो पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका पुराना नेता दामोदर गौतमसँग संवाद गर्छौँ। अब भने आजको कार्यक्रम उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद खगनजी।
अब संवाद सुरुवात गरौँ। तपाईँ पुरानो नेता नेपालको, केही मात्र व्यक्ति तपाईँ जस्तै हुनुहुन्छ नि देशमा, तीमध्येको पात्र तपाईँ पनि हो। तपाईँले धेरै कालखण्डहरू साक्षात्कार गर्नुभयो, सङ्घर्ष पनि गर्नुभयो, कैयौँ आन्दोलन लड्नु पनि भयो। अब यो 81 सालमा आइपुग्दाखेरि जुन खालको रसकसी तपाईँले प्रत्यक्षमा सदनमा देखिराख्नु भएको छ, यसलाई कसरी अर्थ्याउनु भएको छ तपाईँले?
तपाईँले एकदम इन्ट्रेस्टिङ कुरा राख्नुभयो कि यो जस्तो कि मैले मेरो 2002 सालको जन्म, अहिले म 79 वर्षमा रनिङ गर्दैछु र मैले 15 सालको इलेक्सनमा म 13 वर्षको थिएँ। 13 वर्ष हुँदाखेरि रमाइलोको निम्ति काङ्ग्रेसको चाहिँ के रुख झन्डा लिएर सदस्य होइन, सदस्य त्यो बेला 13 वर्षलाई सदस्य दिँदैन थिए, तर हिँड्थेँ रमाइलोको निम्ति।
सदस्य हुनुभयो,
राजनीतिक चाहिँ त्यति बेला कति त्यो इन्सपिरेसन पलाएको थियो कि थिएन थाहा छैन, तर त्यो काङ्ग्रेसको रुख चिन्हमा लाग्थेँ। र अनि पछि बुझ्दै जाँदा चुनाव भयो 15 सालको, र बीपी कोइराला चाहिँ प्राइम मिनिस्टर भइसकेपछि अनि विगतलाई पनि बुझेँ र बीपी कोइरालाले गर्न खोजेको लक्ष्यलाई पनि बुझेँ। त्यसको अध्ययन भयो, आफ्नो स्व अध्ययन, र सुनियो पनि धेरै ठाउँबाट।
र उहाँले चाहिँ नि जस्तो कि अहिले अब त्यो सन्दर्भै लिएर आउने हो भने 2007 सालमा दिल्ली सम्झौतापछि कोलिसन सरकार भयो राणा र काङ्ग्रेसको, 5जना काङ्ग्रेस गृहमन्त्री सहितको बीपी कोइराला सहित मोहन शमशेर सहितको 5जना राणा। त्यसमा चाहिँ नि अब त्यसको सिँगै व्याख्या गर्न धेरै टाइम लाग्ला। कारणवश जुलुस आयो, चिनिया काजीले नेतृत्व गर्नुभएको थियो, चिनिया काजी नेपाली काङ्ग्रेस समर्थकै हुनुहुन्थ्यो र त्यो कालभैरव थाना अगाडिको डिएसपी अफिसको कार्यालयमा हुलहुज्जत हुन खोज्दा प्रहरीले बाध्य भएर गोली चलाउनु पर्यो र चिनिया काजीको मृत्यु भयो। अब चिनिया काजीको मृत्यु हुँदा वास्तवमा अहिले यिनीहरूले भने अनुसार हो भने त पुलिसले मारे भने बीपी कोइरालाले मारे त होइन। उहाँले तत्काल साँझै तुरुन्तै कि मेरो कार्यकर्ता हो तापनि म त्यसको ऊ हुँ, नायक हुँ अथवा अथोरिटी हुँ कि त्यस कारणले मेरो गृह मन्त्रालय अन्तर्गत प्रहरीले गोली हानेको हुनाले मैले राजीनामा दिनुभयो। त्यस्तो नजिर बसाल्नु भएको देश आज अब यत्रो तपाईँहरूको म त सारा यस्तो मिडियाको म सब माउन्टेन टेलिभिजनदेखि लिएर प्रमुख मिडियाहरू प्रायः सुन्छु, खालि त्यो अब रवि पुराण जस्तो आइरहेको छ। अब त्यसमा न प्रचण्डले सुन्छ, उहाँले त डिफेन्डै गर्नुभयो, आइजीले तपाईँले अहिले हुनु आइजीले डिफेन्डै गर्नुभयो, हुँदा हुँदै अब त्यो के भन्छ महादेवका कार्यालयले डिफेन्ड गर्छ, जबकि प्रमाणसहित आइसक्यो भयो हो यो हो भनिसक्यो हो। पुलिसलाई त अब सुनिन्छ त्यो के भन्छ बनाएको रिपोर्ट खोसेको भएर यस्तो यति जघन्य। अब यो नेपालमा त अहिले त त्यो के भन्छ के अरे ल त तेरो कसले के गर्छ, भोजन खाए त खायौँ नि भनेर अब खालि रवि लामिछानेको मात्रै कुरा भएर यहाँ यो त अहिले जस्तो जुन किसिमले अहिले ओलीले डिफेन्ड गरिरहनु भएको छ म त छक्क पर्छ। र त्यो छक्क पर्ने पनि कारण छैन, उहाँको पनि सूत्र छ, दुईवटा सूत्र उहाँको क्रियाकलापले दुईवटा सूत्र देखिन्छ। एउटा त यो वास्तवमा दुईवटा कुरा नेपालमा यो आइएनजिओ जति पनि छ नि सब एमाले ह्यान्डल गरेछ। एमालेको सङ्गठन भनेको आइएनजिओ सङ्गठन हो। जति पनि विदेशबाट पैसा आउँछ 200-250 भन्दा बढी आइएनजिओ छ। म अन्तर्धार्मिक परिषदको पनि अध्यक्ष भएको हुनाले त्यहाँ अलिक मलाई त्यसको थाहा छ। जम्मै आइएनजिओ मार्फतका एमालेका कार्यकर्ताहरूले देशको एकदम टोटल तपाईँको अर्थ त्यो जम्मै एकद्वार प्रणाली सिधै आउँछ पैसा, र त्यो सिधै आएको पैसा उनीहरूको कार्यकर्ताले इन्टरटेन गर्छ विभिन्न काम त्यसमा उनीहरूले इन्टरटेन गर्ने पनि त्यो एजेन्डा हुन्छ। एजेन्डा मूल कुरो तपाईँको के अरे त्यो वेद र मनुस्मृतिलाई टार्गेट गरेको हुन्छ। अनि त्यसमा त्यो टार्गेट गर्दा गर्दै अनि त्यसपछि अब त्यो बुद्धले पनि उनीहरूले बिस्तारै हल्का या बढी हिन्दू मनुस्मृति र वेदलाई उसले टाढा लक्ष्य राख्छ। अनि त्यसमा छौपडी यो खालि अनि त्यसपछि यो क्षेत्री बाहुनले गर्दा भन्ने खालको त्यसको एजेन्डामा त्यो लान्छ र त्यसरी गर्छ। अब यतातिर यो सहकारीमा अब उहाँको डिफेन्ड बढी किन देखिन्छ भने दुईवटा तात्पर्य उहाँको देखिन्छ। एउटा त त्यो सम्पूर्ण कमान्ड उहाँले अब हेर्नुहोस् न, त्यो यसो हेर्दाखेरि उसलाई जसपालाई पनि ब्रेक गराउनु सफल हुनुभयो उहाँ कुटिल उहाँको चालले। यता अब यसलाई पनि के अरे उहाँले त्यो ब्रेक गराउने कोसिस गर्नुभएको छ। अनि त्यो उसलाई रविलाई उसको डिफेन्डमा रक्षामा बसेपछि अनि उहाँ पनि उहाँसँग अबिलाइज भएर तुम शरणम नो not eigen भन्ने मान्छे रवि लामिछाने एन्ड कम्पनी नै भनौँ, अब कम्पनी नहुन अहिले त अब रवि लामिछानेको केन्द्रीय सदस्यहरूले पनि यो गलत भइरहेको छ, रवि लामिछाने राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गरिदिनुपर्छ र त्यहाँ बसिरहनु भने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि बिख सरको भयो भनेर भनिसक्नु भयो।
एकजना व्यक्तिले बोल्नु भएको छ, अरू त चुपचापै छन्।
एकजना कार्की भन्ने को
एकजना व्यक्ति चाहिँ हाम्रो राजु खत्रीजीले बोल्नु भएको छ।
त्यो एकजना त आयो नि त राजु खत्री, उहाँको चाहिँ केन्द्रीय सदस्यले नै त्यो त वास्तवमा उहाँले सत्य कुरा राख्नुभयो नि। तर आज त्यो यत्रो मिडिया र सारा जगत लागिरहेको छ, सारा राज्यको अब त्यो त तेस्रो चौथो अङ्ग त हुँदै हो त मिडिया भने।
यो पनि त राज्यको लगानी हो। हामी यो संवाद गर्नु छ नि, राज्यको लगानी होइन यो संवाद।
अझ साँच्ची भन्यो भने आज पिपुललाई यदि कन्सियस कसरी गराएको छ, मिडियाले गराएको छ
हामी त बाध्य छौँ एकजना व्यक्तिलाई चाहिँ नि।
र रक्षा पनि मिडियाले गरिरहेको छ। तपाईँहरूको मैले भने नि अब हरेक मिडियाले त्यो कहाँ चाहिँ नि हामी त कथा पुराणमा रामको कथा, कृष्णको कथा, यस्तो शिवको कथा सुन्ने, अहिले त रवि कथा सुन्दैमा त्यो टेलिभिजन पनि नरो नरो जस्तो लाग्ने। अब राजनीतिक पानी भयो भने हेर्नु नि मन लाग्छ हेर्नुहोस् है। त्यस कारणले अहिले बढी डिफेन्ड गरे दुईवटा टार्गेटलाई, एउटा त त्यो सबै उसको संयन्त्रमा त्यो आफूलाई आफ्नो कमान्डमा राख्ने ओलीको एक त्यो, दोस्रो कुरो त्योभन्दा पनि यो रवि लामिछानेको मात्रै प्रश्न छैन कि जसरी आइएनजिओ चाहिँ एमालेको ह्यान्डलमा राष्ट्रमा चलेको त्यसै गरी सहकारी पनि एमालेको ह्यान्डलमा चलेको छ कि। जस्तो उहाँ केशव बडाल योभन्दा विगत अगाडिको सहकारीको उहाँको चेयरम्यानै हो राष्ट्र ब्याङ्कको, अहिले पनि उहाँकै एमालेकै समर्थक मानिस त्यहाँ हुनुहुन्छ। त्यो मार्फत यहाँ चाहिँ के छ भने उहाँहरूले जुन देशव्यापी रूपमा अब त्यो विभिन्न किसिमको एमालेको कार्यकर्ताहरूले तपाईँको त्यो सहकारीमा इन्भल्भ छन्, जागिरै खाएका छन्, त्यसबाट पैसा लिएका छन्। गाउँठाउँमा सब ठाउँ हेर्न गयो तपाईँको साधारण मान्छे गएर तपाईँको त्यो सहकारीमा बसेर अब 1.5-2 करोडको गाडी चढ्छ साधारण सहकारीमा बस्नेहरू पनि। अब त्यो कति ठाउँमा मैले त्यो कति भन्छ भने अहिले कोही भन्छ 1.5 लाख तलब खान्छु, 2 लाख तलब खान्छु भन्छ नेपालभित्रको काठमाडौँको सहकारीमा। त्यो मैले पनि चिन्जाका सहकारीहरू छन् कि त्यस्तो भन्छ, कहाँबाट खाएको थियो त्यत्रो तपाईँहरूको मिहिनेत गर्नुहुन्छ, तपाईँलाई कुन तलब छ? अब म मन्त्रीको 1.5 लाख तलब छैन, प्राइम मिनिस्टरको 1.5 लाख तलब छैन, अब त्यो सहकारीको चेयर सिओले चाहिँ 1.5 लाख तलब खान्छ। यस्तो किसिमको चाहिँ व्यवस्था छ। तर त्यो व्यवस्थामा सम्पूर्ण चाहिँ एट्याचमेन्ट अथवा त्यो संलग्नता एमालेको छ।
त्यसो तपाईँले भन्नु खोजेको चाहिँ नि
त्यस कारणले त्यसमा त्यो बढी ओलीले डिफेन्ड गर्नु गर्छ, त्यो पनि हो। अनि अरू कुरा जति सुकै डिफेन्ड गर्दै गर्दै लगेपछि उहाँको लक्ष्य यो पनि हुनसक्छ कि उहाँले त्यो रवि लामिछाने जस्तोलाई झ्याप पछि सिधाइदिने, अनि त्यसपछि यतातिर यो प्रचण्डको जुन टार्गेट छ त्यसलाई पनि गर्ने। अब प्रचण्डले त्यो कहीँ बोल्छ पार्लियामेन्टमा गएर मुद्दा लागेको छ, एउटा प्रहरीको चिफ गएर बोल्छ, अनि प्राइम मिनिस्टरले बोल्नुहुन्छ, त्यो अब जस्तो तपाईँको के अरे महालेखा परिषदले बोल्छ, कस्तो लाज मर्नु, त्यो त प्रोसेस हुन्छ नि।
महाधिवक्ता कार्यालय,
होइन ठिक छ, जस्तो कि अहिले काङ्ग्रेस र राप्रपाले जुन संसदीय समिति गठन गर्नुपर्छ भनेको छ, संसदीय समिति गठनमा त सरकारी पक्षकै बहुमत छ त, एकदम उहाँले केही गरेकै छैन भने क्लिन चिट दियोस् न, निर्णय गरिदियोस् न, भइगयो नि। त्यति गर्न सक्दैन। तर त्यो गर्न उनीहरूले चाहिरहेको छैन। चाहिरहेको छैन भने खास गरी ओलीले नै अल्झाएको छ यसलाई, मेरो दृष्टिकोणमा।
त्यसो मुख्य पात्र ओली हुने यसको यो घटनाक्रमको सबै।
अहिलेको चाहिँ यो जुन जुन अल्झन ल्याइरहेको छ नि, आज यत्रो तपाईँको अल्झन आइरहेको छ, अनि त्यो यत्रो मिडियाले भनिरहेको छ, अनि के मिडियाले कसैको पक्षमा कसैको विपक्षमा बोलेको छ र छैन नि, एकदम अनबायसली पूर्वाग्रह रहित बोलिरहेको छ मिडिया, तर त्यो सुनिरहेको छैन।
हाम्रो उद्देश्य भनेको जनता र राज्यको हितमा बोल्ने, हामीले जनतालाई हित हुने काम गर्ने हो।
भने अहिले त्यस कारण यो अहिलेको चाहिँ नि के अरे मेजर तपाईँको यो के भन्छ यसलाई यो गिजल्ने र डिस्टर्ब गराइदिने काम चाहिँ अहिलेको ओलीले नै, जस्तो चाहे तपाईँको त्यो सुदूरपश्चिम प्रदेशको होस्, जुन उहाँ एकतिर बोल्ने, अर्को कुरो चाहिँ अब उहाँ आफै तपाईँको दुई दुईपटक तिन तिनपटकमा के अरे तपाईँको माधव नेपालका भेट्न जाने, भेटेपछि हामी विगत मैले गल्ती गरेको थिएँ, अब हाम्रो गल्ती सल्ती छोडौँ, विगतको कुरा छोडौँ, अब मिलेर जाउँ भन्ने, जब ल त भएर उहाँ संलग्न भइसकेपछि अब फेरि त्यसलाई पछाडि गाली गलौज गर्ने, त्यो एकदम त्यो कहाँ योग्य हो र प्रधानमन्त्री बन्नुलाई भन्ने, अब यति सब कुरा अब हुँदाहुँदै अब त्यो सोडारी भन्नेलाई चाहिँ के अरे उहाँहरूको यसले प्रस्तुत गर्यो, अब त्यो विश्वास मत दिइरहेको छैन एकतिर, अर्कोतिर अर्को फेरि चौधरीको चाहिँ लाई बहुमत पेस गरिरहेको छ उसले, कस्तो
दीर्घ सुधारी सुदूरपश्चिम सरकारमा, सुदूरपश्चिमको सरकारमा।
सरकार एउटाले बहुमत पेस गरिरहेको छ। अब त्यो उहाँको एमालेको कार्यकर्ता हुनुहुन्थ्यो त्यो प्रदेश प्रमुख बास उहाँले त्यसलाई
त्यसो तपाईँको कुरालाई आधार मान्ने हो भने एमालेमा चाहिँ रवि जस्ता धेरै छन् जो चाहिँ सहकारी प्रकरण चाहिँ जोडिन सक्छन्।
त्यो रविको त भन्दा पनि अझ बढी होला जस्तो लाग्छ मलाई। रवि त लेटेस्ट हो नि, हुँदा हुँदै म त कस्तो त्यो एक वर्ष उहाँ प्राइम उहाँ गृहमन्त्रीमा गएर एमपी भइसके, उहाँको एमपी भइसकेपछि त्यो ग्यालेक्सी टेलिभिजन कस्तो राम्रो चलेको थियो।
उहाँको राजनीति नै लगभग 1-1.5 वर्ष त छ त।
अब अस्ति यो 1-1.5 हप्तासम्म त गीत आउँथ्यो, अहिलेबाट त ल्याप्समा गयो सायद कुनै, अब त्यो डम्प भयो जस्तो छ। एउटा मिडिया आएको थियो, त्यो सिधै त्यस किनभने उहाँ सिद्धाउनको लागि गएर जानुभएको छ, सिधाइदिनु भयो। केही बन्नुको लागि जानुभएको थियो, बन्नुभयो, सिधाइदिनु भयो। त्यस कारणले उहाँले पनि जे गर्नुभएको छ, एउटा के हुन्छ भने तपाईँको वास्तविक त्यो भन्छ नि के अरे ओरिजिनालिटी हुन्छ नि, मूल तत्त्व जसको हुन्न, त्यसले त्यो नकल गर्दाखेरि त्यो नकल एक्सपोज हुन्छ।
तपाईँलाई सोध्नै पर्ने प्रश्न, यति बहस तपाईँले अघि तपाईँले पनि जोड्नुभयो, यति बहस हुँदाखेरि यत्र प्रमाण एकपछि अर्को गर्दाखेरि आउँदाखेरि फेरि पनि तत्कालको प्रमाण भनिहालौँ।
अब रवि होइन अब यहाँ यस्तो भनौँ, हिजो पार्लियामेन्टमा माननीय गगन थापाले त्यो उनी देखाउनु भयो नि, यार यति लेखेको यहाँ लेखेको भयो, त्यो उहाँले आफैले सही गरेर मागेर भाडा भाउचर भरेर मागेको कुरो अथवा लिएको कुरा गलत हो र लिएकै छैन भने कस्तो होला त्यो?
अनि यति प्रमाण आउँदा पनि उहाँहरूलाई किन घोच्दैन त्यसो भए?
त्यो त होइन सुन्नु न, एउटा जस्तो बाहिरको त पोरक मात्रै हेर्नुहोस् न, त्यो कोभिडको बेलामा साधारण त्यो जोन्सनले, त्यो प्राइम मिनिस्टरले त्यो कोभिडको बेलामा त्यो मास्क लाउने अथवा त्यो भोजमा एटेन्ड गर्न हुने नहुने हुँदैन, एथिक्स थियो, छ्याट्ट वा त्यो पर्नुभयो, परेपछि त्यसको प्रोटेस्ट भयो, राजीनामा दिनु।
राजीनामा दिनुभयो। तपाईँले ब्रिटिसकै कुरा गरिहाल्नुभयो,
त्यति मात्रै होइन, तपाईँको त्यसपछि जुन प्राइम मिनिस्टर आइन्, सरी लेडिज, उहाँले आफ्नो एउटा पोलिसी घोषणा गरिन्, अर्थमन्त्रीले यो पोलिसी त बेटर हुन्न भन्ने बित्तिकै राजीनामा दिन्, 45 दिन पनि नभइकन। त्यस्तो प्राइम मिनिस्टरलाई छोड्छ त्यसको नैतिकवान ठाउँमा तपाईँले अहिले नैतिक त कुरा उठाउनु सुरु ब्याकग्राउन्डमा नैतिकता कुरा, अब यहाँ नैतिकवान कोही छैन त अब कसरी यिनीहरूले त्यो गर्ला, यिनीहरूलाई सुन्दै सुन्दैन, यिनीहरू त दादा जस्तो डन, ल हामीले जे गर्यो त्यही ठिक छ,
तपाईँले बेलायतको कुरा जोडिहाल्नुभयो, तपाईँले बेलायतको कुरा गरिहाल्नुभयो, मानिदिनु पर्ने आम जनताले।
सबले जनता प्रेसले नि मानिदिनु पर्ने, जनताले नि मानिदिनु पर्ने, उहाँहरूलाई नै भोट चुराइदिनु पर्ने, उहाँहरूलाई नै अगाडि बढाइदिनु पर्ने।
बेलायतको कुरा गर्दाखेरि तपाईँले बेलायतको कुरा जोड्नुभयो। वर्तमान चाहिँ नि ऋषि सुनक पनि गाडी चलाउँदाखेरि फोन उठाएको खण्डमा चाहिँ नि फोन उठाउँदाखेरि चाहिँ नि त्यहाँको प्रहरीले चाहिँ पक्राउ गर्नुभयो, चिट काट्यो नि त, सजिलो रूपमा चिट काट्यो।
उहाँले छेमी
तर यत्र प्रमाण आउँदाखेरि पनि नेपाल प्रहरीले चाहिँ पक्राउ गर्नुपर्ने ठाउँमा चाहिँ नि त्यहाँ त चिट काट्यो नि, प्रधानमन्त्रीले चिट काट्यो। यहाँ त गृहमन्त्रीलाई चाहिँ नि नेपाल प्रहरीले पक्र्नु सक्दैन।
होइन सुन्नुहोस् न, यहाँ अझ मिठो इन्ट्रेस्टिङ अहिले यस दुईवटा छ।
धेरै प्रमाण छैनन्,
एउटा अब त्यो 90% भन्दा बढी क्रिस्चियन बाहुल्य भएको देश बेलायत होइन, युके, त्यसमा ऋषि सुनक हिन्दू हो नि, हिन्दू प्राइम मिनिस्टर हुनसक्छ र उहाँलाई सबले हिन्दू भनेर भन्दैन, जनताले चुनेको प्राइम मिनिस्टर भनेर मान्छ होइन।
यति मात्रै उहाँको परिचय भने
कति हेर्नुहोस् त, कति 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 शालीनता, कति मोरल, कति नैतिकता। अनि अहिले एउटा सदिक खान भन्ने त्यहाँको मेयर 3 वर्ष 3 काल भइसक्यो, हिन्दू क्रिस्चियन बाहुल्य भएको सिटीमा त्यहाँको मेयर मुसलमानले जित्छ, त्यस्तो त्यो बेलायत हो, त्यसको संस्कार।
त्यो संस्कार छ त्यहाँ।
अब यहाँ तपाईँको यहाँको संस्कार पनि त्यो संस्कारलाई बिपीले 16 सालको मिनिस्ट्रीमा ल्याउनु भएको थियो क्या, बिपीले 16 सालको मिनिस्ट्रीमा। अहिले तपाईँले बिपीको कुरा राख्नुभयो, उहाँले किन मन परायो मैले भन्दाखेरि उहाँले मन्त्री बनाउँदाखेरि त्यो भीष्मराज आङदाम्बे लिम्बू, देवान सिंह राई राई मन्त्री बनायो हेर्नुहोस् कसरी। अनि त्यो रामनारायण मिश्र मधेसी बाहुन, परशुनारायण चौधरी थारू, अनि तपाईँको दुर्गादेवी थौराटी महिला, धनमान सिंह परियार तपाईँको दमाई, गणेश मान्छे त नेतै हुनुहुन्थ्यो काठमाडौँको निवार, योगेन्द्र मान्छे छन् थकाली। यस्तो किसिमको कम्बिनेसन, मेची टु महाकालीको कम्बिनेसन। त्यसमा न नेपाली काङ्ग्रेसको विधानमा लेखिएको थियो, न नेपाल राष्ट्रको विधानमा लेखिएको थियो। लेख्न पर्दैन नि गर्नेलाई, मोरल कुरा गर्छु भन्ने हिसाबले अथवा इक्वल ऊ राख्छु, समान समाजवादमा अगाडि बस्छु भने त बिपीले त त्यो बाटो बसालेको हो नि। हो, त्यो बाटो बसालेन। अब मैले यिनीहरू त बस बाटो बसाल्नेवालै होइन जो आफूलाई कम्युनिस्टहरू भन्छन्। र यहाँ फेरि नेपालको कम्युनिस्ट त बिपीले त्यो बेला त्यो के अरे 25 सालमा छुटेपछि नेपालमा कम्युनिस्ट छन् भनेर लालटिन बालेर खोल्नुपर्छ भन्नुहुन्थ्यो। त्यो बेला बत्तीको चलन थिएन नि, कम बत्ती थियो, तर लालटिन बालेर खोल्नुपर्छ भन्नुहुन्थ्यो। अब अहिले जो पनि छन् त्यो पनि सकली कम्युनिस्ट होइन, न यिनीहरू वास्तवमा मार्क्सको चाहिँ सिद्धान्तलाई मानेका छन्, न लेनिनको, न माओ। यिनीहरूलाई त खालि अब अहिले नाउँ कम्युनिस्टको भजाउने अनि खालि पैसा कसरी कमाउने त्यस किसिमको यिनीहरूको छ। भने मतलब मेरो काङ्ग्रेसले पनि राम्रो गरिरहेको छ भन्ने मलाई लागिरहेको छैन। काङ्ग्रेसको पनि स्पेसल काङ्ग्रेसहरू होइन कि स्पेसल्ली अहिले जुन यो दुई कालको नेतृत्व शेरबहादुरजीले गर्नुभएको छ, मेरो समकालीन साथी हो, उहाँभन्दा मै सिनियर हो वास्तवमा, तर पनि जुन किसिमको पार्टीलाई अथवा बिपीले दिएको बाटो नैतिकताको धरातलमा बसेर अब तपाईँको यो राष्ट्रलाई मुख्य लक्ष्य राखेर, राष्ट्रको लक्ष्य के हो भने राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई आदर्श मान्दै अनि त्यो पिपुललाई घाँस बास कपास स्वास्थ्य र शिक्षा यी पाँच कुरालाई पहुँचमा लाने र अनि यी पाँच कुराको पहुँच यदि नेपाली जनताको भयो भने अनि बल्ल समाजवादको चरण अगाडि बढ्छ र समृद्ध नेपाल बन्न सकिन्छ।
अब काङ्ग्रेसले पनि कुरा गर्ने हो भने विगतमा यो प्रश्न हामीले उठाएकै थियौँ, रविमाथि अनुसन्धान हुनुपर्छ भन्ने प्रश्न उठाएकै हौँ। तत्कालीन अवस्था काङ्ग्रेसको सरकार पनि थियो। काङ्ग्रेस त्यतिखेर चुपचाप, काङ्ग्रेसले सत्ता च्युत हुने बित्तिकै यो विषय उठायो। भले काङ्ग्रेसले अहिले यो विषय चाहिँ नि के सपोर्ट जस्तो देखेला हाम्रो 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 स्थानबाट, तर हाम्रो नितान्त कसैको चाहिँ नि पक्षमा विपक्षमा होइन, नितान्त जनताको पक्षमा यो।
होइन त्यो होइन होइन भने यस्तो काङ्ग्रेसको सरकार हुँदाखेरि त्यो नारायणकाजी श्रेष्ठ त गृहमन्त्री हुनुहुन्थ्यो नि, त्यो त त्यसको प्रोसेसमा त छ भने त उहाँले त्यो त प्रोसेस त सुरु भइसकेको थियो त। खालि त्यो उहाँ गृहमन्त्री भएपछि बढी त्यसको तपाईँको उछालियो, बढी बहस बढी बढ्यो र मिडिया पनि त्यहाँ लेनदेनको कुरामा आयो।
बहस बढी बन्यो, यहाँ लेनदेनको कुरा उठ्यो नि त।
कुनै आरोपित व्यक्ति त राष्ट्रको मन्त्री ठिक छैन, त्यो मैले ठिक छ कहाँ भनेर।
काङ्ग्रेस पनि ठिक छैन, काङ्ग्रेस नेताहरू पनि ठिक छैनन्।
तर जुन आरोपित व्यक्तिले जस्तै भनौँ न तपाईँको रवि लामिछाने जस्तो दुईवटा पासपोर्ट बनाउने, दुईतिरको नागरिक पनि देश नेपालमा लाखौँ छन् जो विदेश जाने आउने गर्छ नि, त्यो दुवैतिरको नागरिकता छ।
हिजो पक्रा गरेको यो समय आइपुग्थ्यो त।
तर त्यो ठाउँमा नआउन्जेल उसको केही अर्थै हुँदैन।
लेनदेन नमिल्दाखेरि मात्रै यो देखिन्छ, घटनाहरू बाहिर आउँछन्, प्रतिशोध भनौँ, यो प्रतिशोधको राजनीति भयो।
होइन होइन, त्यो पनि होइन। अहिले जुन तपाईँले सुरुमै भन्नुभयो कि नैतिक धरातल भन्दाखेरि कुनै पनि आरोपित व्यक्तिले तपाईँको त्यो उसले कृष्णलाई स्यमन्तक मणि चोर मेरो भाइको गलामा लगाएको भनेर राजाले चाहिँ नि के अरे आरोप लगाउँदाखेरि प्रुफ गर्नुभएको छ। उहाँले चोर्याएको त थिएन। उहाँको भाइले चाहिँ नि के अरे मणि लगाएको, अनि त्यो मणि लगाएको चाहिँ नि शिकार खेल्न जाँदाखेरि बाघले मारिदियो। अनि त्यो मणिलाई चाहिँ नि स्यमन्तक मणिलाई बाघले लिएको थियो। अनि त्यो बाघभन्दा जामवान भालु चाहिँ बढी रहेछ, उहाँले त्यसलाई पनि बाघबाट खोसेर लिए। अनि त्यो खोज्दै खोज्दै जाँदाखेरि त त्यो रगत थाहा भयो। अनि कसले भन्दाखेरि बाघले, बाघबाट चाहिँ फेरि जामवान लगे। अनि लड्दै लड्दै गएर अनि जामवानसँग रहेछ र 27 दिनसम्म त्यो जामवानसँग कृष्णले युद्ध लडेर त्रेतायुगको जामवान, जसले जुन राम अवतारमा लङ्का तर्नलाई चाहिँ सल्लाह दिनुभएको जामवान, उहाँको योगदान।
ठुलो योगदान छ, त्यहाँ पनि ठुलो योगदान छ।
अनि त्यसमा लिएपछि अनि त्यो ल ल भनेर प्रुफ प्रमाण कृष्णले चोरेको होइन रहेछ भनेर त्यस्तो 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 पौराणिक कालमा त्यस्तो नजिर छ जसले कि त्यो चोरेको आरोपलाई होइन भनेर पुष्टि गर्न सक्नुपर्छ। अब त्यो पुष्टि गर्नलाई कसैले रोक्दैन नि त। रवि लामिछानेलाई अब अहिले नेपाली काङ्ग्रेस र राप्रपाले त्यो के भन्छ छानबिन गर्नुपर्छ अथवा त्यो पुष्टि गर भनेर भन्यो। पुष्टि गरेर सिधिहाल्यो नि त, झन् उहाँ वाह वाहै हुनुहोला, महानै हुनुहोला।
त्यो गर्नु पर्थ्यो र कानुनविदसँग मैले संवाद गरेँ यही बसमा, कानुनविदले भने जसमाथि विभिन्न प्रकरणहरू आइरहेका छन्, घटनाक्रम आइरहेका छन्, त्यसको लागि छानबिन समिति बनाउने चोख्याउनको लागि त्यसले त नेपाल चाहिँ लगेर कटहरमा लानु पर्थ्यो।
होइन त्यो अहिले होइन त्यो त सारा अहिले हेर्नुहोस् न, अहिले त कानुनी मतलब ठुल्ठुला विद्वान लयरहरू अथवा बुद्धिजीवीहरू त अभागै छ त, गर्न पनि कुरा गरिदिने, नगरेपछि त त्यो त अहिले तपाईँ अहिलेको जुन किसिमको एउटा छ नि वातावरण, साँझदेखि बिहान बेलुका 24 घन्टाको, कि त्योदेखि सबै पिपुल आज राष्ट्र नै तपाईँको दिक्क अवस्थामा छ। राष्ट्र नै मिडियाले यत्रो कुरा उठाइरहेको छ
अनि उहाँले सदनमा जवाब दिने हो कि कानुन कटहरमा जवाब दिने हो?
कानुनको ठाउँमा
अनि किन संसदीय छानबिन समिति चाहियो त?
उहाँलाई आरोपित व्यक्तिले त सदनमा गएर भन्न पाउने अधिकारै हुँदैन नि, किनभने आरोपित भयो नि आरोप उहाँ अपराधी हो कि होइन त्यो अदालतले निर्णय गर्छ।
अनि कस्तो खालको अभ्यास हो यो? उहाँले जवाब दिनु पाउनुपर्छ चाहिँ लागि परेका छन् अहिले। त्यो सबै जवाब अदालत नै गर्ने, कटहरामै चाहिँ बयान दिने हो।
अदालतमा अब अदालतमा देखिहाल्नु त्यो अब के अरे त्यो मानिने व्यक्तिले होइन होइन त्यो मात्रै हो र त्यो प्रधानमन्त्रीले हाम्रो रवि लामिछाने गृहमन्त्रीले त्यो प्रकरणमा मुछिया छैन भन्ने, अनि आइजी गएरै सदनमा बोल्न पाइन्छ र?
म सफा छ भने सदनमा जवाब दिने त होइन नि। सुशासन समिति गरेर चाहिँ नि उहाँले चाहिँ भनिदिनु भयो।
त्यो प्रधानमन्त्री आइजी न्यायाधीश हो र? हेर्नुहोस् त कस्तो दुर्भाग्य। मैले यो सबभन्दा मैले अहिले सुरुमा नि भने कि आज राष्ट्रको सबभन्दा मैले अहिले 7 सालदेखि अहिलेसम्मको कुरामा त्यो के भन्छ जसरी त्यो भुटानी शरणार्थीलाई नेपालीलाई नक्कली भुटानी बनाएर केपी ओलीको मन्त्री प्राइम मिनिस्टर मन्त्री प्रधानमन्त्री कालमा जुन बनाएको जुन छ त्योभन्दा पनि अहिलेको प्रकरण झन् अझ त्यो तपाईँको बेइज्जतपूर्ण अथवा नाङ्गो प्रदर्शन तपाईँको खास गरी यो के भन्छ पार्लियामेन्ट्री सिस्टमको अथवा मोरालिटीको नैतिकताको धरातलमा यति तपाईँको तल गिराएको छ कि आज त्यो कुनै पनि देशको विदेशीहरूको अगाडि नेपालीले त्यो के भन्छ शिर ठाडो गर्न सक्ने अथवा शिर ठाडो त छोड्नु बोल्न सक्ने अवस्था। हामी एकदम राइट छौँ, हामी ठिक छौँ।
हिजोको प्रकरणमा त केही व्यक्तिहरू चाहिँ त्यसमा परेका थिए, बेचेका थियो, एउटा पाटो थियो होला भुटानी शरणार्थी प्रकरणमा। तर अहिले चाहिँ नि सहकारी प्रकरण हेर्ने हो भने त लाखौँ नेपाली ठगेका छन्, शोषण भएका छन्,
त्यही त मैले भने नि, होइन त्यो बेलामा जस्तो कि त्यो भुटानी शरणार्थीहरूले त्यो यति अत्यन्तै इमोरल काम हो भने तापनि त्यो जो गए तिनीहरूको त जिन्दगी त बनाए।
ती त नेपाली जनतालाई बेचे हो नि त।
यो त बेचे, तर ऊ बेचिने पनि त मागेरै गएका हुन् नि। जति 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 इमोरल त्यो सरकार रह्यो आफ्नो देशको नागरिकलाई भुटानी बनाउने, त्यत्तिकै त्यो भुटानी बन्न जाने पनि इमोरल, दुइटै इमोरल हो के होइन।
केही त बाध्यता पनि होला नेपालीहरूको त,
तर तपाईँले अहिले भने चाहिँ त्यही मैले भने केही फाइदा त लियो नि।
कहिलेकाहीँ त बाध्यता पनि हुन्छ। तपाईँ थोरै जोडिहाल्छु म, थोरै बाध्यता कहाँनिर हुनसक्छ भने
अमेरिका गएपछि उनीहरूको लाइफलाई अब नेपालको भन्दा राम्रो उज्जवल भविष्य राख्न सक्ला, तर इमोरल चाहिँ हुनै हो।
अहिले एउटा परिवारलाई चाहिँ यो देशमा बाँच्नको लागि
तर आज भनौँ न अब यो लाखौँ लाख लाखौँ लाख तपाईँको के अरे त्यो सहकारी, अहिले मैले भने नि मेरै घरमा पनि सहकारीमा मेरो बुढीले सहकारीमा राख्छिन्।
सहकारी बचतकर्ताहरू प्राय पीडित छन्, प्राय मान्छेहरू पीडित छन्,
अब त्यो मेरो बुढीले राखेको सहकारीमा त त्यस्तो भएको छैन, समस्या छैन।
समस्या छैन।
तर कसरी राख्छिन् भने उहाँ हामी 10 वर्षमा मेरो उमेर 10 वर्षको उमेरमा हामी दुईजनाको बिहा भएको हो 12 सालमा। आज बिहा भयो कि तपाईँको 69 70 वर्ष भइसक्यो। अब तपाईँको के अरे मैले भने कि त्यो 100 100 200 राख्दै राख्दै गर्दा 16-17 वर्ष भइसक्यो, उनले राखेकी मान्छे झिकेको छैन। अनि त्यो के भन्छ पहिले त थोरै थियो, सायद महिनाको 100 200 200 राख्दा। अनि जब त्यो वृद्ध भत्ता आयो उनको र मेरो 70 वर्ष पुगेपछि, अनि त्यसपछि महिनाको 2-2 हजार राख्दाखेरि झन्डै अहिले 1.75 लाख जस्तो नागिसकेको छ त्यो भत्तामा। अनि मैले भने कि त्यो सहकारीमा पनि यो बडो कचेङ्गेल छ बुढी, अनि ब्याङ्कमा लग्यो भने त्यहाँको भन्दा ब्याज अलि राम्रो बढिदिन्छ क्यारे, त्यहाँ लैजानु भने तपाईँले भनेर राख्छु। मेरो त्यो त्यहाँ मेरो घर अगाडि नै छिन्थ्यो, मेरो घर तलबाट झ्यालबाट बरन्डाबाट दुईजनाले कुराकानी गरे मिल्ने सँगै अल्लो पल्लो ढिल्लो पल्लो ढिल्लो सँगैको। ल यहाँ ए फलानु कमला मलाई त्यो म बिरामी भएँ, मलाई त्यो पैसा ल्याउ ल्याऊ भन्यो भने उनले झिकेर ल्याएर दिन्छन्। तपाईँले ब्याङ्कबाट आयो ल्याउँछ ल्याउन जानु।
त्यसको उद्देश्य नै त्यो हो नि, समाजलाई माथि उठाउनुको लागि,
त्यस कारणले आफूलाई अप्ठ्यारो परेको बेलामा झिक्न खान पाइएला, औषधि उपचार गर्न पाइएला, या आफ्नो चाहिने के अरे
समाज विकासको लागि भनौँ, नितान्त समाज विकासको लागि,
दुवै समाजलाई नि विकास हुने, एकतिर जसले लोन झिक्छ त्यसबाट त्यसले पनि उन्नति गर्ने, र अनि अर्को चाहिँ जसले राख्छ त्यसको चाहिँ भविष्यलाई।
जे पनि समाज विकासको लागि नै माथि उठाउनलाई नै हो। तर यहाँ त के भयो त, समाजबाट पैसा उठाएर चाहिँ केही व्यक्तिले मोज मस्ती गरे,
अब त त्यो त अहिले सबै सुन्नु, अब अरबौँ अरबको सबै ठाउँमा त्यो सबै सानो सानो भन्दा पनि जो जुन ठुला सहकारी भयो यहाँ त जस्तो यो भनौँ न पोखरा सूर्य सहकारीदेखि जुन के के छ नि यो सूर्य सुप्रिम लगाएर जुन जहाँ अरब अरबको छ त्यहाँ त खतम त टाट बनाएर छ।
समाजबाट उठाएर केही व्यक्तिले मोज मस्ती गरे, सुप्रिम लगायतका सूर्यदर्शन
टाट बनाउनेमा यही गिरोहहरू लाग्यो।
नेताहरू नै लाग्यो भनौँ न, प्रायः नेतासँगै नाम जोडिन्छ नि अहिले हेर्दाखेरि त।
नेताहरू नै सँगै होइन यो अहिले होइन यो अरू पनि जुन अलि कम कम बोलिरहेको छ नेताहरू त्यो सबै कुनै न कुनै किसिमले सबै इन्भल्भ छ क्या त्यसमा।
जनतालाई विकास दिन्छु भन्ने नेताहरू नै जनतामा शोषण उल्टे।
धेरै होला थोरै होला, अब बढी इन्भल्भ एमाले होला, त्यसपछि अर्को होला या काङ्ग्रेस पनि होला।
जनताले कुन क्षेत्रमा न्याय पाएको छ यो देशमा हेर्ने हो भने?
न्याय पाएन। तपाईँको सुन्नु होइन जस्तो कि
न शिक्षामा पाएको छ, न सुरक्षामा पाएको छ, न बचतमा पाएको छ, कहाँनिर पाएको छ?
होइन उसको जस्तो कि दुईवटा थियो नि, जस्तो कि राणाकालमा राणाको परिवार बाहेक अरू जनताले चाहिँ न्याय पाउँथ्यो।
अनि यो देश छोड्दैन नि जनताले।
राणाले अन्याय गरेमा चाहिँ त्यो सिद्धियो, उनीहरूलाई खत माफ लाग्दैन, मुद्दै हुँदैन। तर यदि मैले खगेन्द्र विष्टजीलाई केही गरेँ भने, अन्याय गरेँ भने चाहिँ मलाई पनिस दण्ड दिन्छ राणाले, त्यसलाई चाहिँ यो ऊ भन्दैन, तपाईँले न्याय पाउनुहुन्थ्यो होइन। पञ्चायतकालमा पनि above all, above the constitution, संविधानभन्दा राजामाथि दरबारमाथि भनेको थियो। दरबारमाथि भने पनि पार्टीलाई प्रतिबन्ध थियो, तर त्यो समाजमा चाहिँ नि तपाईँको यस किसिमको अराजक अवस्था थिएन। र अहिले जुन 46 साल पछिको जुन बहुदल आयो त्यसपछि 63 64सम्म पनि यस्तो अवस्था थिएन। जुन बेला यो गणतन्त्रको यो माओवादी काल जब आएर यो तपाईँको देशलाई भोट्ने काम भयो, त्योभन्दा अगाडि यस्तो अवस्था थिएन। र त्यसपछि पनि 72 पछि आएर अहिलेको यो 2 वर्ष यो 79को चुनाव काल त देशलाई
अघि तपाईँले भन्नुभयो जनता जाने जनता पनि विदेश जाने पनि उस्तै भन्नुभयो। होइन त ठिकै, यो देश हामीले नै बनाउने हो, यो देश हामीले बाहेक अरू कसैले बनाउन सक्दैन होइन, यो देशमा बस्ने नै हामी हो।
तपाईँको देश अरूले बनाएको भन्छ।
तर यसका बावजुद पनि कैयौँ नागरिकहरू त जो चाहिँ नि एभरेज खालका छन् भनौँ, जसको धेरै उद्देश्य पनि हुँदैन, जो जीवन मात्र चलाउन चाहन्छन्, उहाँहरूलाई यो देशमा यसरी बाध्य बनाइएको छ, ठुल्ठुला महँगा महँगा कलेजमा पढाउँछन् बच्चाहरूलाई। रातो बङ्गला, म थोरै व्याख्या गर्दैछु त्यसको जवाब दिन।
मैले यस्तो
रातो बङ्गला, किङ्स कलेज लगायत ठुल्ठुला विद्यालयमा लाखौँ खर्च गर्छन्, त्यसपछि पनि केही पाउँदैन। तर यस्ता विद्यालयहरू चाहिँ नि हालिमाली ठुलै हुन्छ यो देशमा, बिल्डिङका बिल्डिङ थपिन्छन्, तर त्यत्रो लगानी लागेको विद्यार्थी फेरि विदेशै जानुपर्छ, चर्को महँगो फिस हुन्छ, न बचत गरेको पैसा फिर्ता पाउँछ, न आग लाग्यो हुँदाखेरि न राज्यले हेर्छ। यही चर्को पैसाले गर्दा कैयौँ अहिले रसियन सेनामा छन्, कैयौँ यो देश छोड्न बाध्य छन्, कैयौँ जन्जिर पार गर्छन्। न नागरिकलाई के दोष दिने त?
होइन, यस्तो मेरो भनाइमा जनताको अर्थ के हो भने जनतालाई दोष भन्दा पनि जुन किसिमको होइन, यहाँ सुन्नु न, 2017 साल होइन, मैले अहिले भने नि जुन 5-6 को उद्देश्य राखेर बीपी कोइरालाले त्यो राष्ट्र सल्लाह सञ्चालन गर्न खोजेको थियो,
ल आज मेडिकलमा हेर्नुहोस्, मेडिकलमा एउटा चाहिँ परिवारले चाहिँ राख्यो भने लाखौँ तिर्नुपर्छ यो देशमा। यो वैधानिक लुट होइन, भन त वैधानिक देखिन्छ हेर्दाखेरि लुट होइन।
सञ्चालन गर्न खोज्नु भएको थियो। 2017 साल पोखरी राजा महेन्द्रले कु गरेर जब बीपीलाई डम्प गर्यो, त्यसपछि यो सब प्रक्रियाहरू इमोरल प्रक्रिया, अनैतिक प्रक्रिया, लुटपाटको प्रक्रिया र जनतालाई दमन गर्ने प्रक्रिया, समाजलाई अमुन्नत
तपाईँलाई सोध्दैछु, यो सबै वैधानिक लुट होइन।
भइ त्यो त सँगै कुरै भयो नि होइन। त्यो सुन्नुहोस् न, त्यो कस्तो कस्तोसम्म नियम बनायो भने यो ठेक्कापट्टा या कुनै किसिमको सन्धि सम्झौता यदि क्याबिनेटले गर्छ भने त्यो नीतिगत निर्णयलाई अब अख्तियारले चाहिँ को मुद्दा लाग्दैन, कोर्टले छुन पाउँदैन, त्यस्तो नियम बनाउने। अनि त्यो के भने त्यो वैधानिक किसिमले देशलाई लुट
अहिलेसम्म सहकारीसँग चाहिँ जोडेको चाहिँ नि प्रष्ट कानुन छैन भने चाहिँ संवाद गर्छन्। एयरपोर्ट उहिले बनायो, बाटो छैन।
छैन
सहकारी उहिले स्थापित गरे, कानुन छैन भन्छन् अहिले आएर।
नै त्यो त्यस्तो यस्तो नै यस्तो
यो लुट्ने तरिका होइन, सबै वैधानिक तरिकामा जनतालाई लुट्ने तरिका हो।
मैले कतिपय त यिनीहरू विज्ञ जो सत्तामा गए नि यिनीहरू विज्ञ पनि होइनन् नि, पढे यिनीहरू चाहिँ के भन्छ पोलिटिकल्ली समाज र राष्ट्रलाई कसरी उन्नत अवस्थामा लानुपर्छ भन्ने कुराको ज्ञान पनि नभयो के।
अरू क्षेत्र पनि म फेरि पनि विद्यालयको कुरा गर्छु त,
डाँडो गरे, अब कोही काङ्ग्रेस भएर आए, कोही कम्युनिस्ट भएर आए, कोही एमाले भएर आए, कोही के भएर आए, आउनु त आए, जनताले चुने पनि बिचरा जनतालाई दोष भएन होइन।
नाम मात्रै भए
तर चुनेर जुन ठाउँमा यिनीहरू पुगे नि त्यो सदुपयोग गर्न सक्ने उनीहरूसँग क्यापेसिटी ज्ञानै नभएको पऱ्यो नि त। अब ज्ञानै नभएपछि अनि के भने तपाईँले चुन्नुभयो, अब खगेन्द्र विष्ट त्यो अहिले प्रचण्डको ठाउँमा छैन, दामोदरको त प्रचण्डको ठाउँमा छैन, अनि गर्छ तिनीहरूको लागू गर्छ। अब उनीहरूले भनेको कुरालाई अब खालि अब अहिले अब हिजोको दिनमा यति पनि उजागर थिएन, हिजोको दिनमा यति पनि उजागर थिएन। जे गर्थ्यो अब जस्तो पञ्चायत कालसम्म त राजाले जे गर्थ्यो अथवा मन्त्रीमण्डलले जे गर्थ्यो थाहा पत्तै थिएन। अहिलेको जस्तो सुन तस्कर अनि तपाईँको यो नमिता सुनिता काण्ड आदि त पहिले पनि थियो नि। अनि रवि लामिछाने जस्तोलाई जिताउने काम तपाईँको 38 साल 39 सालको राष्ट्रिय प्रजाको चुनावमा नानीमिया दाहाललाई जिताएको पनि थियो नि त। तर नानीमिया दाहालले त के त्यो गर्न सक्ने कुरै थिएन, किनभने उनीसँग क्यापासिटी नै थिएन।
त्यो जनतालाई के दोष दिनु भने कि
अब जस्तो रवि लामिछानेको यहाँ पुरानै उहाँको भयो, अब कति भन्नु हुने नहुने म सकेसम्म त्यो विषयमा बहस गर्न नबस भन्ठाने।
यो पनि सत्ताको बार्गेनिङ मात्र, त्यसपछि अर्को काण्ड आउँछ, त्यसपछि अर्को काण्ड आउँछ।
होइन उहाँको पनि सुन्नु, होइन सुन्नुहोस् न, उहाँको जुन ब्याकग्राउन्ड हुन्छ नि, राष्ट्रप्रतिको ब्याकग्राउन्ड हुनुपर्छ क्या, यो राष्ट्रलाई उछाल्ने व्यक्ति हो कि होइन भन्ने कुरा ब्याकग्राउन्ड हुनुपर्छ।
ब्याकग्राउन्ड भएकोले के गरे त?
ब्याकग्राउन्ड सुन्नु, ब्याकग्राउन्ड त उहाँको त होइन होइन सुन्नु
न देउबाले के दिन्छ कि, न चाहिँ केपीले के दिन्छ कि,
होइन, उहाँको ब्याकग्राउन्ड चाहिँ अब त्यो विदेशी नागरिक, अमेरिकन नागरिक भइसकेको हो। त्यहाँ गएर पनि उहाँको भनौँ न विभिन्न किसिमको व्यक्तिगत रूपको उहाँको व्यवहार
भएकाले पनि त के गरे, भएकाले नगरे त उनको जन्म भयो हो नि त।
त्यो पनि हो, त्यो पनि तपाईँको यहाँ यिनीहरूले पनि
तपाईँले जोडी सहकारी छैन एमालेको भन्नुभयो, यहाँ विद्यालयमा लगानी पनि धेरैको छ नि, पार्टीगत लगानी नै देखिन्छ हेर्दाखेरि,
ए त्यो त सबै विद्यालय कलेजहरू एमालेको, हस्पिटल एमालेको, जहाँ जहाँ उनीहरूको एउटा त्यो छ।
कलेजहरू, हस्पिटलहरू।
काङ्ग्रेसले चाहिँ कसै कसरी अलिअलि लगानी गरे होला, उनीहरूलाई त त्यो अर्थ कहाँ छ आउँछ भन्ने कुरा ठ्याक्कै थाहा छ त।
त्यसकारण यी त सबै व्यापारी हुन्। त्यसो भए यिनीहरू त बिजनेसम्यान होइन। थोरै कलेजको बारेमा संवाद गरौँ है। अहिले तपाईँ प्राय कलेजमा जानु होला, तपाईँ अनुभव बटुल्नु होला, जानु पनि भएको छ होला मेरो विचारले। प्राय विद्यार्थीको एउटै बोली हुन्छ, हामी यो देशमा बस्दैनौँ भन्ने।
हो त्यो त सब मेरो नातिलाई त
त्यसो भए जो जुन जुन म थोरै जोडिहाल्छु, त्यसमा जवाब दिनु होला। जुन विद्यालयमा पढेर विद्यार्थी यो देशमा बस्दैन भन्ने पढ्छ, अनि ती विद्यालयको योगदान के हो यो देशपछि? जसले भएका मान्छेलाई पनि विदेश पठाउँछ भने त्यो विद्यालयको यो देशलाई योगदान के, कलेजको योगदान के त?
मैले त्यो अरूको छोड्नुहोस्, मेरै तिनवटा नाति र नातिनी मैले त रोएर बिदाई त गर्नु पऱ्यो, तर मैले रोएर बिदाई गरेँ र मैले भनेँ हेर सुन्नुहोस् न,
त्यो योगदान हो कि यो देशबाट चाहिँ नेपाली जनतालाई भगाइरहेका छन्? म तपाईँलाई सोध्दैछु, जुन जुन देशमा चाहिँ जुन विद्यालयको काम चाहिँ यो देशबाट भगाउने काम भइरहेछ,
त्यही तपाईँकै सब प्रश्नलाई म पुष्टि गर्दैछु। मैले उनीहरूलाई न तिमीहरू सकेसम्म नजानु पर्थ्यो नानी छोरा नाति छोरी भने, तर गए पनि मैले के भने यस्तो जस्तो राम जस्तो भयो है तिमीहरू भयो, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जति वर्ष बस जति पढ तर आफ्नो देशलाई आएर देशै स्वर्ग हो, देश नै।
कसरी आउँछन् त? तपाईँलाई सोध्छु, जब तपाईँले चाहिँ, तपाईँलाई म थप कुरा प्रश्न पार्छु, लगभग 20 वर्ष तपाईँले चाहिँ नि विदेश जानुपर्छ भनेर लगानी गर्नुभएको छ यो देशमा, केही मान्छेहरूले चाहिँ त्यस्तो गरिरहेछन्।
अब नआउँछ कि आउँदैन थाहा भएन, तर मलाई चाहिँ त्यस्तो आँसु बलेन्द्र आफ्नो थाहा भयो। छ। अब यो अहिले नाति इन्जिनियरिङमा पढ्दैछ, अहिले त्यो नेवीसँगको युनियनमा पनि लागिरहेको छ।
अनि अब एक शब्द तपाईँले यहाँ आउँछन् कोही?
मै फाउन्डर नेवीसँग हो अहिले पनि।
तपाईँलाई प्रश्न पारौँ,
अब त्यो इन्जिनियर पनि खालि मैले गर्दा रोकिरहेको छ, नत्र त योभन्दा अगाडि +2मै जान खोजिसकेको थिएँ, नजा बाबु।
तपाईँलाई प्रश्न पारौँ, यो देश त्यसले मात्र बनाएको हो, हाम्री आमाहरूले, जसले पिठ्ठुमा दुधे बालकलाई चाहिँ राखेर चाहिँ विदेशसँग लडिन्,
होइन त्यो त पृथ्वीनारायण शाहदेखि नै सुन्नुहोस् न, पृथ्वीनारायण शाह, बलभद्र, अमरसिंह थापा, अब तपाईँ भक्ति थापादेखि लिएर सबले ठुलो यो कन्ट्रिब्युसन गरेर
अनि त्यसलाई पो देशको माया हुन्छ त। अनि तपाईँहरू बच्चालाई चाहिँ के सिकाउनुहुन्छ? विदेश जानुपर्छ, अस्ट्रेलिया अमेरिका जानुपर्छ, भाषा सिक्नु हुँदैन, अमेरिकन सिक्नुपर्छ।
त्यो उनीहरूले विदेशसँग लड्न सिके, अहिले विदेशसँग जान सिके, त्यस्तो भयो, ठिक उल्टो भयो राष्ट्र।
त्यही भएर तपाईँले सोध्दैछु, यो देशमा भएका कलेज क्याम्पसहरूको के योगदान छ
यहाँको लागि योगदान छ विदेशलाई ट्रेनिङ संस्कृति।
यो देश सिद्ध्याउने?
होइन तपाईँको मोरल शिक्षा छैन, नैतिक शिक्षा छैन, र सत्यम वद धर्मम चर राष्ट्रदेवो भव पितृदेवो भव अतिथि।
ल तपाईँकै सन्तानहरूले, मैले तपाईँलाई सोध्न चाहन्छु, तपाईँकै सन्तानहरूले यहीँ यही विद्यालयमा पढेर यहाँ यो देशमा भएका केही कुरामा अनुसन्धान गरे, के उत्पादन छ
मैले बसै चाहेन, तिनवटा त गइसक्यो त भन्दैछु त म, कसो कुरा मेरै गएँ, मैले रोक्न सकिनँ, तर गएँ, रुँदै बिदाई गरेँ, नजाऊ भनेको थिएँ, गएँ पनि फर्केर आऊ भनेको छु, अब आउँछ आउँदैन थाहा छैन, त्यस्तो भयो।
अनि कहाँ ठिक छ त यो देशमा?
त्यो त छ, त्यो दुर्भाग्य छ। किनभने त्यो हामीले त्यो सिस्टमलाई जस्तो कि बिपीले लागेको लक्ष्यलाई हामीले उजागर गर्न नसकेर, जस्तो म अहिले पनि ठाउँ ठाउँमा उता पश्चिमतिर पनि पूर्वतिर पनि यसो जिल्ला जिल्ला गएँ, तपाईँको अब त्यो सानो सैलुङ दर्शन गर्न जान्छु भने त्यो कोसीपारीबाट लाएँ, ठाउँ ठाउँमा दिन त दुईवटा टाढा टाढा बाटो क्रस आउँछ, थाहा छैन, त्यो ड्राइभर पनि नयाँ सरकारी ड्राइभर हुनुहुन्थ्यो उहाँलाई पनि थाहा छैन, अब कसलाई सोध्ने, अनि ओर्लिएर घर त छ, त्यहाँ गएर सोध्यो भने त घर छ, राम्रो घर छ, ताल चलाइरहेको छ, त्यो आँगनमा जम्मै सिस्नु र तपाईँको पैँ उम्रिरहेको छ, कोही सबै ठाउँमा उजाड छ। अब तपाईँको बाली ल्यान्ड अब पहिले पहिले चाहिँ
अनि यो विद्यालयमा पनि लगानी, तपाईँले अघि जोडिहाल्नु, विद्यालयमा कलेजमा लगानी चाहिँ नेताहरूको हो, कैयौँ चाहिँ नि काङ्ग्रेस सभापतिकै धर्मपत्नीको चाहिँ लगानी छ विद्यालयमा।
सबै एकदम छ सबै। मैले काङ्ग्रेसको सभापतिको छैन भनेको छु र काङ्ग्रेस बरु काङ्ग्रेस सभापति आर्जूको एउटा मात्रै छ, अरू काङ्ग्रेस कम छ क्यारे, तर एमालेको त अधिकांश धेरै छ
अनि जसका विद्यालयहरूले नै कलेजहरूले विदेश पठाउँछ भने उनीहरूले यो देश बनाउँछन्। डाक्टर महेन्द्र रिजालजीको पनि छ नि, किन छैन?
होला, अलिअलि सबैको छ
उहाँकै कलेजको नाम विदेशी नाम छ, नेताकै कलेजको नाम विदेशी नाम छ भने चाहिँ अब के बाँकी रह्यो त यो देशमा?
होला, छ त्यो होला। मैले म छैन भनेर त डिफेन्डै गरिदिने नि, गरेका छन्। तर के भने त्यो तपाईँले अहिले भने जस्तो स्वदेशीको कुटो कोदालो खन्न सिकाउने, हाम्रो देशको चाहिँ कृषि कसरी उत्पादन हुन सक्ने, हाम्रो वनको रक्षण कसरी हुन्छ, हाम्रो वनको संरक्षण कसरी हुन्छ, हाम्रो कृषि उत्पादन कसरी हुन्छ, हाम्रो हिमाललाई कसरी संरक्षण गर्न सकिन्छ, हाम्रो चाहिँ पर्यटकलाई चाहिँ हामीले कसरी चाहिँ भित्राउन सक्छौँ भन्ने कुरा।
पहिला त त्यो विद्यालयले के सिकाउनु पर्यो? यो देशप्रतिको माया सिकाउनु पर्यो, यो देशप्रति म यहीँ बस्छु भन्ने माया सिकाउनु पर्यो नि त। यहाँको वनस्पति के हो त, तिनीहरूको अनुसन्धान हुनु पर्थ्यो।
त्यो त यस्तो कस्तो भने यो संसारमा त्यो एउटा तपाईँको शुक्राचार्यको एउटा श्लोक छ, कस्तो इन्ट्रेस्टिङ श्लोक छ भने यो अयोग्य पुरुषो अमन्त्रो अक्षरो मक्षरो नास्ति नास्ति मूलो नखौदकम अयोग्य पुरुषो नात्र यत्र यो जगत दुर्लभ। के त्यसको अर्थ के भने यस्तो मन्त्र अक्षर छैन जुन मन्त्र अक्षर नहोस्, अक्षर मन्त्र नहोस् रे, कसरी प्रयोग गर्ने? त्यो चाहिँ शिव ऋषिहरूलाई थियो, अब अहिले त्यो लोप भयो। अक्षरो मच्छरो अमन्त्रो मच्छरो नास्ति भने अक्षर यस्तो अक्षर छैन जुन अक्षर मन्त्र नहोस्। नास्ति मूलो नखाउदकम, मूल भने वनस्पति, रुख वृक्ष झारपात जम्मै आउँछ त्यो, त्यसमा औषधि नभएको कुनै पनि वृक्ष वनस्पति हुन्न। नास्ति अयोग्य पुरुषो नास्ति, पुरुष भने मतलब हरेक प्राणी कीट पतङ्गदेखि लिएर मनुष्यदेखि लिएर कीट पतङ्गसम्म पनि सबैको योग्यता हुन्छ। त्यसले के गर्छ भन्ने कुरा काम त सबै कर्म छ नि।
अनि पढ्ने त्यसकै लागि होइन, त्यसकै अनुसन्धानको अन्वेषणको लागि पढ्ने हो नि त हामीले।
त्यो चाहिँ अहिले कहाँ अनुसन्धान भयो त? अनि नास्ति योजक दुर्लभ सन् ब्रह्माजीको सृष्टिमा योजक भनेको ब्रह्मा, उहाँको सृष्टिमा अयोग्य भन्ने चिज छैन भनेर त्यस्तो डिफाइन छ।
हाम्रो प्रगति कहाँनिर भएको छ भने
तर त्यसलाई अयोग्यता भन्दा पनि योग्यता भन्दा पनि अयोग्य साबित गरेर खालि महिलाऔँ छ नि हाम्रो लेखनाथको, महिलाऔँ मै खाउँ सुख सैल जबा मै म गरौँ भन्ने जुन हामीले केटाकेटीमा पढ्यौँ।
अनि त्यति पनि भए ठिकै हुन्थ्यो। आफ्नो भाषै बिर्सिने, आफ्नो भाषै बोल्न नचाहने, विदेशीमै रमाउने,
सिद्धिको त भाषा त तपाईँको मेरो मैले भने नि त मेरो घरमा अब ब्याचलर इन्जिनियर पढ्छ, दामोदर गौतम लेख बा बाबु भन्यो भने लेखेर दिनुहोस् बा भन्छ, अनि हेरेर मात्रै लेख्छ। त्यो प्रश्न नेपाली लेख्नै आउँदैन, सिद्धिएन कुरो। मेरो घरको नातिले म संस्कृति छ मेरो घरमा, सुन्नुहोस् न, अब त्यो मैले प्रचार गरे जस्तो हो, मेरो घरमा 18 महापुराण, 20औँ महापुराण, चारै वेद, कुरान, बाइबलदेखि लिएर धम्मपद, बुद्धका सम्पूर्ण गाथाहरू छन्।
अनि त्यो मान्छे देशको माया होला, देश फर्केला भने हामी आशा गर्ने। अनि तपाईँले नै सोधे,
अब त्यो मेरो मैले अध्ययन गरिरहेको छु, मेरो नातिले जान्दैन।
जसलाई अहिले पनि राम्रोसँग चाहिँ नेपाली लेख्न आउँदैन,
लाइब्रेरी छ मेरो,
जसलाई नेपाली लेख्न राम्रोसँग आउँदैन, खर र अङ्ग्रेजी बोल्छ,
लाइब्रेरी छ। अब संस्कृत त अब तपाईँको अङ्ग्रेजी बोल्छ।
अनि त्यो बालकलाई, त्यो बच्चालाई चाहिँ नेपालप्रति माया होला भने कसरी आशा गर्ने त?
अब तपाईँको उसमा त्यो के अरे +2सम्म त नेपाली लिनुपर्ने सानो, अनि त्यो A+ त्यो पनि 95 96 95% 96% ल्यायो। अनि अरूमा चाहिँ त्यो 98, अनि नेपालीमा 34
अनि ती कलेजहरू विद्यालयमा कसो लगानी? नेताहरूको लगानी सुनिन्छ नि पराए।
छ।
अनि उहाँबाट के विकासको आशा गर्ने? तपाईँले त भन्नुभयो काङ्ग्रेसभित्र पनि नेताहरू ठिक छन्।
होइन, उहाँले चाहिँ अब यस्तो कुरा नलेजको जुन सम्बन्ध छ त्यो हाम्रो प्रपर नलेज हाम्रो राष्ट्रको लागि हुनुपर्थ्यो। वास्तवमा राष्ट्रलाई निर्माण गर्ने सिप हुनुपर्छ नि, विद्या हुनुपर्छ नि। राष्ट्र निर्माणको विद्या सिप भएन, अङ्ग्रेजी पढ्ने विदेश जाने त्यो भएन।
ल कुन कलेजले त्यसमा, कुन विद्यालय? आज हेर्नु भने देशभरि धेरै छन् कलेजहरू, विद्यालयहरू हेर्ने भने थुप्रै छन्, धेरै लगानी, राज्य धेरै लगानी छ।
भने सुन्नुहोस् न, अब जस्तो मेरो जीवनकालमा, मेरो जीवनकालमा यो काठमाडौँ उपत्यकाबाट निर्यात हुन्थ्यो।
आज के फाइदा भएको छ त्यसबाट?
के के निर्यात हुन्थ्यो भने चामल, काउली, लसुन, खुर्सानी, तपाईँको के अरे यो 5-6 चिज, 6 चिज यहाँबाट काठमाडौँबाट उता तपाईँको के अरे रक्सोल जान्थ्यो, रक्सोल जान्थ्यो र त्यसबाट पैसा राष्ट्रले कमाउँथ्यो। अब आज कस्तो अवस्थामा भयो भने यो काठमाडौँ उपत्यका सब घरै घर भयो, सब सिद्धियो, मान्छे सब, अनि पहाड बाँझो भयो, उपत्यकामा जहाँ छ त्यो पनि सिद्धियो।
मान्छे मात्र निर्यात हुने भयो, सब आयात।
हुँदा हुँदै तराई पनि अहिले खालि घर बस्तीमा सिद्धियो। अनि तपाईँ कहाँ अनि के गरी तपाईँले त्यो राष्ट्रमा चाहिँ अगाडि बढाउने, राष्ट्रले खान लाउने अवस्था पनि छैन। अब खालि कुन दिनको अब अहिलेसम्म जुन किसिमले विदेशमा गएर पनि अहिले पनि मेरो अब यहाँ छोरो मलाई सँगै लिएर आएको छ, 9 वर्ष कतार बसेर आयो, अहिले पनि यहाँ केही काम छैन, ए म त फेरि जानुपर्छ क्या भन्छ। अब मैले केही काम दिन पनि सक्दिनँ, अब मेरो उमेर पनि गयो, अब म फेरि यो नेताहरूसँग चाकरी गरेर मेरो छोरालाई केही दियो भनेर त्यो भन्न पनि जान्न, इच्छा पनि छैन। जाने फेरि उसले फेरि उसको योग्य पनि हुनु पऱ्यो केही चिज लिनलाई, त्यो योग्य पनि उसको छ कि छैन थाहा छैन, भएन भने त्यस्तो अवस्था देशको पुऱ्याएकोमा यो हामी यो जस्तो भनौँ न 47 सालको भन्दा अगाडि पञ्चायत सिस्टममा यस्तो थिएन। कसैलाई तपाईँको यो ब्रिटिस गोर्खा र इन्डियन मिलिट्रीमा लाहुरेलाई बाहेक इन्डियामा त त्यो भिसै चाहिन्थ्यो, पासपोर्ट चाहिन्थ्यो होइन। ब्रिटिस गोर्खालाई पासपोर्ट पाइन्थ्यो, अन्त अरूलाई त पासपोर्ट एलाउ थिएन, कहीँ जानै पाउने।
हाम्रो देश कस्तो देश? तपाईँलाई म थोरै प्रश्न परेँ। मेरो छोरा ब्रिटिस सेनामा छ भने गर्व गर्छौँ हामी, भारतीय सेनामा चाहिँ छ भने हामी गर्व गर्छौँ,
हो त्यो त होइन, त्यो त मात्रै हो र जस्तो घरमा आएर मम्मी भन्यो भने, ड्याडी भन्यो भने गर्व गर्ने, बा आमा भन्न छुट्यो अहिले छैन। तै करिब करिब मेरो घरमा चाहिँ मलाई बा आमै भन्छ।
ठुल्ठुला जन्जिरमा लड्नुपर्छ, त्यसमा हामी गर्व गर्नुपर्छ।
होइन, त्यो त देशलाई त्यो अरूले होइन, हामीले नि, हामीले अरूले त त्यो प्रयास गरेकै हो। तपाईँको लर्ड मेकालेको थ्योरी जुन छ तपाईँको 1838बाट सुरु भएको विश्वव्यापी, त्यसमा पहिले ब्रिटिस एम्पायरले त्यसलाई ह्यान्डल गरेको थियो, अहिले युरो अमेरिकनले गरिरहेको छ। त्यो ह्यान्डल चाहिँ उनीहरू सफल भएको छन्। तपाईँलाई तपाईँको के भन्छ उनीहरूको शिक्षा नीति उनीहरूको लागू गरेको छ। अनि तपाईँको जुन हाम्रो देशमा चाहिँ के भन्छ त्यो यो जातीय राज्य, धर्मको चाहिँ विषयको काटमार, क्षेत्रीयता जुन छ नि, त्यो उनीहरूले हामीलाई त्यो भाँड भैलोमा हालेर अनि उनीहरूले आफ्नो गेन गर्ने भनेर जुन ब्रिटिस मतलब मेकालेको एजुकेसन एक्टमा चाहिँ जुन उसले आफ्नो थ्योरी बुझाएको थियो,
हामी त्यही बाटोमा गइरह होइन, अहिले त्यही बाटोमा होइन।
त्यही बाटोमा उनीहरूले इनपुट गरे र त्यसमा चाहिँ आएर त्यो बाटोमा हिजोको दिनमा राजा महेन्द्रै परेको। हेर्नुहोस् त कस्तो दुर्भाग्य होला। मान्छेले धेरैले राजा महेन्द्रलाई अलिकति तपाईँको के भन्छ यो राष्ट्रवादी थियो पनि भन्छ नि, तर उहाँले 4वटा 5वटा काम त जस्तो कि बीपी कोइरालाले सगरमाथा हाम्रो हो भनेर आरडिआई लिएको सगरमाथालाई उत्तर मोहरा उहाँ भारत चाइनाको भएर त्यो दिनुभयो। अनि तपाईँको यो 62 61 62को लिपुलेख लिम्पु र धुरा त्यो चाहिँ भारतीय सेना आएर बसेपछि ल भइगयो भनेर उहाँले छोडिदिनु भयो। दुई। तेस्रो कुरा 1965मा यदुनाथ खनाल मार्फत त्यो 1950को सन्धिभन्दा अरू खराब सन्धि गराउनु भयो। त्यो कस्तो सन्धि भने त्यो चाहिँ भारतले गराएको, चाइनाले एउटा गरायो 18 सालमा बिपी पछि, अनि भारतले त्यो के भन्छ लिपुलेख र त्यो बेलायत र फ्रान्स र चाहिँ के अरे बेलायत अमेरिकाबाट हतियार लिन पाउने, अनि नेपाल लिँदा भारतसँग सल्लाह, भारतले लिँदा नेपालसँग सल्लाह गरेर मात्रै लिन पाइने, नत्र नपाउने, त्यो गरायो। अनि त्योभन्दा पनि राष्ट्रघाती कदम त्यही अहिले जुन कुनको छ नि 2028 सालमा राजा महेन्द्रले नयाँ शिक्षा नीति, हाम्रो देशको संस्कृति जुन छ नि हाम्रो परम्परागत चलेको धर्म संस्कृति, एउटा नैतिकवान शिक्षा, कसैले कसैलाई द्वेष नगर्ने शिक्षा, त्यस्तो हाम्रो त धर्मशास्त्रमै भन्छ यो निरपेक्षम मुनि शान्तम निर्वैरम समदर्शनम, कसैसँग कसैको केही अपेक्षा नगर्ने, मुनितुल्य रहने, शान्त रहने, कसैलाई बैरी नदेख्ने र सबैलाई समभाव राख्ने भने त्यस्तो दर्शन हाम्रो दर्शनलाई सिद्धाएर नयाँ शिक्षा नीति लागू गरे।
तपाईँलाई सोध्नै पर्ने प्रश्न, सोध्नै पर्ने, तपाईँका समकालीन साथी, तपाईँलाई अघि पनि भनिहाल्नु, म देवभन्दा पनि जेठो छु, तपाईँले त सोध्नुहुन्छ होला उहाँ कहिले भेट भएको छ छैन, कस्तो छैन, के भन्नुहुन्छ यो देशको अवस्था के भन्नुहुन्छ उहाँलाई,
त्यसपछि उहाँ बित्नुभयो। उहाँ भेट्छ यो अघिल्लो वर्ष चैतमा भेटेका थिएँ।
के भन्नुहुन्छ?
उहाँ अब त्यो त उहाँको त्यो होइन उहाँ त्यो अहिले के जस्तो कि धेरै साथीहरू थिए, उहाँको पिताजी बित्नुभयो, त्यो क्रिया उहाँले बुढीलाई कण्ठमै बस्नुभएको थियो धर्मनिरपेक्षको बारेमा पनि।
मैले ठिकै गरेँ भन्नुहुन्छ उहाँले?
ल हेर अब यो तिमीले यो जे जे गरेका छौ आफ्नो ठाउँमा छ। अनि मैले भनेको तिमीले बिपीको बाटो ड्रेल भएको छ, बिपीको सिद्धान्त नेपाली काङ्ग्रेसले छोडेको छ, त्यसलाई प्रस्तुत गर र अनि नेपाली काङ्ग्रेसले नै इनिसिएट गर है यो धर्मनिरपेक्ष हुनुहुन्न भनेर।
अनि उहाँले गरेको कामप्रति उहाँ सन्तुष्ट हुनुहुन्छ त?
अनि उहाँ चाहिँ गऱ्यो है। अनि अरूहरूले त्यहाँ दाम्रो दाइ अब उहाँ चाहिँ वेदान्तवादी हो, उहाँले चाहिँ अब हुँदाहुँदै त्यो 63देखि नै मैले उठाएको कदम चाहिँ अहिले आएर नेपाली काङ्ग्रेसको अस्तिको महासमितिमा आएर अब त्यो कमसेकम अब बहुमतले त तपाईँको उसमा पनि गरिसकेको थियो, त्यो के अरे 69मा उसमा के अरे तपाईँको गजेन्द्र मोक्षधाममा, त्यसपछि त्यो काठमाडौँको उसमा 75 76मा 75मा त्यहाँ यसमा उसको भृकुटी मण्डपमा, त्यसपछि अहिले त झन् 1100भन्दा बढीले गर्यो। अब त्यो चाहिँ चाहिने आवश्यकै थियो, त्यो कुनै बायस त्यसको अर्थ हामीले अरू धर्मलाई गाली गर्नुपर्छ, हामीले अरू धर्मलाई हेर्नुपर्छ भने होइन। हाम्रो जुन परम्परागत चलिआएको थियो, हाम्रो तिनवटा धर्म हाम्रो राष्ट्रको निम्ति हाम्रो आफ्नै धर्म हो त्यो, हिन्दू, बुद्ध र किराँत, र अनि बोन पनि अझ चाडा भन्ने बोन पनि अर्को एउटा प्राकृतिक धर्म छ, त्यो पनि हाम्रै देशको उपज हो। त्यसले कसैलाई अहित गर्दैन, सबैले हित मात्रै गर्छ र त्यो फेरि त्यो ओमकारभित्रै पर्छ, त्यो हिन्दूभन्दा बाहिरको होइन। त्यस कारण
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा भनिदिनु होला, त्यसमा यो देशको राजनीति कसरी सफा हुन्छ, कसरी सही ठाउँमा आउँछ त?
अब अब हामी निराशै त हुनुहुन्न, तपाईँहरूको मिहिनेत पनि खेर नजाओस्। मिडियाले जुन अहिले भनिरहेको छ त कुनै न कुनै दिन त यो राष्ट्र निर्माणको निम्ति त्यो भन्छ नि, यो धर्म संस्थापनाय सम्भवामी युगे युगे। हेर है, म यस्तो बेला बेलामा जुन बेला धर्मको हानि हुन्छ, पापको जगजग विजय, अहिले पापको विजय भइरहेछ, जगजगी हुन्छ, तर त्यस्तो अवस्थामा धर्म स्थापनाको निम्ति म फेरि फेरि पटक पटक यो विश्वमा अथवा समाजमा जन्म लिन्छु भने जस्तै नेपालमा कुनै सबुतको जन्म हुन्छ र त्यो सबुतले यो राष्ट्रलाई हाँक्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
एकदम खगेन्द्रजी लगायत सारा मैले माउन्टेन टेलिभिजन मात्रै आज मिडिया सबैले मिडिया जगतले जे कुरा उठाइरहेको छ त्यो राष्ट्रको निम्ति ठुलो योगदान र कन्ट्रिब्युसन गरिरहेको छ।
हस्।
कति कुरा यो माथिल्लो तहमा बस्ने नेता भन्नेहरू तथाकथित, म त नेता पनि भन्दिनँ, तथाकथित डनहरूले सुनिदिउन् र उनीहरूको बुद्धि सद्बुद्धि पलाओस् र तपाईँहरूको प्रयास सफल रहोस्। यति भन्दै तपाईँहरूसँग माउन्टेन टेलिभिजन र खगेन्द्रजीलाई धन्यवाद दिँदै जय शम्भु भन्छु।
हस्, धन्यवाद।
जय शम्भु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समयमा हामीले वर्तमान अवस्थाको राजनीतिलाई र विगतको राजनीति जोडेर संवाद गऱ्यौँ। वर्तमान राजनीति सही ठाउँमा चलिरहेको देखिँदैन हेर्दाखेरि र यो राजनीतिलाई शुद्ध गर्नुको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ र जनता पनि खबरदार गर्नुपर्छ नेताहरूलाई। हामी जनता पनि दोषी छौँ। जनता पहरेदार मात्र नभएर करेक्सन गर्ने टुलको रूपमा हामी प्रयोग हुन सक्नुपर्छ, जज गर्न सक्नुपर्छ, न्यायाधीश बन्न सक्नुपर्छ, जनताले पनि सत्य पक्षमा वकालत गर्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।